यसै वडाका आदरणीय अध्यक्ष दलसिंह थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि पालिकाका श्रद्धेय अध्यक्ष होमबहादुर थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, यो भव्य उत्साहपूर्ण ढङ्गबाट सम्पन्न हुन लागिरहेको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण घिरिङवासी, यत्र तत्रबाट आउनुभएका सम्पूर्ण पाहुनाहरू लगायत सम्पूर्ण जनसमुदायहरू हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु। म घिरिङको नागरिक भए पनि आज एउटा संस्थाको तर्फबाट तपाईँहरूको बिचमा उभिने म प्रकट गर्न गइरहेको छु। एकदेबाले स्मृति तथा चिन्तन प्रतिष्ठान केन्द्रीय कमिटीको तर्फबाट आज प्रतिनिधित्व गरिरहेको छु। मैले एकदेबालेको बारेमा थोरै जोडेर यहाँहरूको प्रसङ्गको बारेमा आफ्ना कुराहरूलाई छोटकरीमा राखेर बिदा हुने अनुमति चाहन्छु। एकदेबाले 12 वर्षको ठिटो विदेशमा गएर भर्ती हुँदा राम्रो केटीहरू पाई विवाह गर्न पाइन्छ भन्ने मान्यताबाट संस्कारबाट हुर्किँदै गरेको तनहुँको मानुकोटमा जन्मिएका एकदेबाले 14 वर्षको उमेरमा भारत मुगलान पसे। जब भारत गइसके पछाडि ब्रिटिस सरकारले भर्ती भएर विश्वयुद्धमा समेत सामेल हुनुभयो र विश्वयुद्धको इटाली, रोम र जर्मनहरूको युद्धहरूमा समेत सामेल हुनुभयो एकदेबाले। म जोड्न चाहन्छु, एकदेबाले विश्वयुद्ध पछाडि नेपाल फर्कनुभयो र फेरि नेपाली जनताको पक्षमा आवाज उठाउनै थाल्नुभयो। परन्तु उहाँलाई शान्ति मिलेन। भारतको स्वतन्त्रता सङ्ग्रामको आन्दोलनमा सुभाष चन्द्र बोससँग पनि उहाँ सामिप्यता भएर सुबेदारको जिम्मेवारी प्राप्त गरेर कमान्डर सम्हालेर भारतको स्वतन्त्रता सङ्ग्रामको आन्दोलनमा समेत एकदेबालेले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। तिनै एकदेबाले पछाडि नेपालमा फर्किएर राणाशाहीको विरुद्धमा युद्ध लड्नुभयो। वीरगञ्जको जेल ब्रेक कब्जा गर्नुभयो, सिंहदरबार जेल ब्रेक कब्जा गर्नुभयो, बन्दीपुर सरकारको नेतृत्व गर्नुभयो, थुप्रै किसान आन्दोलनको नेतृत्व गर्नुभयो। त्यस्तो एकदेबाले थुप्रै क्रान्तिकारी योद्धाको रूपमा हामीले चिन्ने गर्दछौँ। एकदेबाले आखिरीमा गण्डकी प्रदेशको पनि नेतृत्व गर्नुभयो र नेपाल कम्युनिस्ट पार्टीको समेत नेता भएर अगाडि बढ्नुभयो। थुप्रै जेल ब्रेकहरू गर्दै अगाडि बढ्नुभयो। पोखराको जेल ब्रेकको सन्दर्भमा किन नहोस्, स्याङ्जाको जेलमा पनि किन नहोस्, पाल्पाको जेलमा पनि गएर ब्रेक गरेर त्यहाँका सैनिक जवानहरूलाई बाहिर निकालेर एउटा ऐतिहासिक कदम चाल्नुभयो एकदेबाले। एकदेबाले जब थुप्रै आन्दोलनमा अगाडि बढ्ने क्रममा आफूलाई क्यान्सर रोगबाट पीडित हुनुभयो र भारतको एउटा दरभङ्गा हस्पिटलमा भन्नुभएको थियो, डाक्टर साहेब मलाई बचाइदिनुहोस्, नेपालको धरतीमा सामन्तवादसँग लड्दा लड्दै मर्न चाहन्छु भनेर। त्यस्तो बहादुर एकदेबाले जो नेपाली धरतीमा एउटा उदयमान शक्तिको रूपमा स्थापित हुनुभयो, तिनैको नाममा स्थापित भएको एकदेबाले प्रतिष्ठान दबौलीमा केन्द्रीय कार्यालयको रूपमा छ। यसको शाखा कार्यालय नयाँ दिल्ली भारतमा छ, बुटोलमा छ, थुप्रै ठाउँहरूमा हामीले यसको शाखा विस्तार गर्न लागेका छौँ। तिनै महान क्रान्तिकारी योद्धा एकदेबालेलाई आज सम्झेर घिरिङ गाउँपालिकाले हामीलाई निम्तो दियो, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। म यति भन्दै अब यो आदिवासी जनजातिको सन्दर्भमा केही कुरा राख्न चाहन्छु। आज यो कार्यक्रममा यो घिरिङभन्दा बाहिरबाट यो कार्यक्रमका विशिष्ट अतिथिको रूपमा सुजित हिजोआचल आउनुभएको छ, वसुन्धरा घरती आउनुभएको छ, सफल व्यवसायी ताराराम श्रेष्ठ आउनुभएको छ र एउटा महिला नेत्री सरू कुमार समेत आउनुभएको छ। घिरिङमा उहाँलाई म हार्दिक अभिनन्दन र स्वागत गर्न चाहन्छु र आफ्नो संक्षिप्त कुराहरू मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। 1945मा, 1994 सालमा यो संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको आदिवासी विश्व यो दिवस मनाउने सन्दर्भमा जब जब यसको स्थापना भयो, यसको अर्थ के थियो भने पहिचानको संरक्षण गर्नु यसको एउटा महत्त्वपूर्ण उद्देश्य थियो, अधिकारको सुनिश्चितता अर्को उद्देश्य थियो र अन्तर्राष्ट्रिय रूपमा सचेतना फैलाउनु यसको यो कार्यक्रमको उद्देश्य थियो। यही पेरिफेरीभित्र रहेर आज 31औँ अन्तर्राष्ट्रिय यो दिवस मनाउन गइरहेका छौँ। यसै सन्दर्भमा मैले धेरै भन्न छैन। अत्यन्तै राम्रो नृत्य गरेर जानुभएका थुप्रै भाइ बहिनीहरूलाई देखेका छौँ, थुप्रै लाखे नाचहरू देखियो, नेवा खोलाले प्रस्तुत गर्नुभयो, कुमालहरूले गर्नुभयो, तल चाहिँ भन्टारका थुप्रै नाचहरू आए, बेलादीबाट आए, पाल्पा रामपुरमा गएर गजलगुडावासीहरूले पनि राम्रो लाखे नाच देखाउनु भयो। थुप्रै थुप्रैहरू हाम्रो यो भण्डाराका भाइ बहिनीहरूले राम्रो कौरा प्रदर्शन गर्नुभयो। यो चाहिँ तलको चाहिँ हाम्रो पुरा यो चाहिँ बुर्कुटका साथीहरूले पनि गर्नुभयो। म भन्न चाहन्छु।
चाहन्छु। सबै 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 मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले भन्नुपर्दछ, घिरिङ आज आदिवासी दिवस मात्रै होइन, सांस्कृतिक महोत्सवको रूपमा विकास भयो। यसर्थ आजका श्रद्धेय अध्यक्ष तहसिङ थापालाई र यो आयोजकलाई, घिरिङ गाउँपालिकालाई यो सांस्कृतिक महोत्सवको रूपमा विकास गरेर यो कार्यक्रमको आयोजना गरेकोमा हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज यो आयोजक सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्न छैन। रुकेश थापाको नृत्य हेर्न हामीलाई अत्यन्तै लोभ लागिरहेको थियो। कटहरेको रुकेश थापाको नृत्य, उषा राणाहरूको नृत्यहरू, थुप्रै योद्धाहरूले राम्रो प्रदर्शन गर्नुभयो, राम्रा गीतहरू गाउनुभयो, राम्रो संस्कृतिहरू झल्काउने लाखे नाचहरू, त्यस्तै बालनहरू चरित्र, कृष्ण चरित्रहरू लगायतका तमाम यो सांस्कृतिक महोत्सवलाई अगाडि बढाउने हिसाबले अगाडि बढ्नुभयो। सबै कलाकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यमा जोड्न चाहन्छु र आज उपस्थित भइरहेका साथीहरू, यो मञ्चबाट हामीले सम्झनै पर्ने एउटा चाहिँ पात्रको नाम छ रेबिका थापा, जो गण्डकी स्टारबाट आज नेपालको प्रथम भएर नेपालभरिका कलाकारहरूलाई जितेर आज नेपालको प्रथम बन्नुभयो। सिलिङखोलाको हाम्रो बहिनी आज यो अगस्तको 25मा नेपालको तर्फबाट इन्डोनेसिया समेत गएर प्रदर्शन गर्न लाग्नु भएको छ। त्यस्ता कलाकारहरूलाई घिरिङ गाउँपालिकाले सम्मान गर्न पर्यो, स्थापित गर्न पर्यो। थुप्रै भाइ बहिनीहरू कलाकार बनेर यो घिरिङ गाउँपालिका यस्तो एउटा उद्गम स्थल बन्नेछ। यो पर्यटकहरूलाई लोभ लाग्दो हिसाबले दौराहरू, लाखेहरू, थुप्रै कामहरू गराउन सकिनेछ। यो प्रति घिरिङ गाउँपालिका अत्यन्तै गम्भीर भएको हामीले महसुस गरेका छौँ। यही कुरा राख्दै छोटो कुरा राख्ने मलाई यहाँ सङ्केत आएको छ, त्यसकारण मैले धेरै कुरा भन्न चाहन्न। यो ऐतिहासिक महत्त्वपूर्ण आदिवासी जनजातिहरूको 31औं अन्तर्राष्ट्रिय दिवसमा जुन किसिमको निम्तो दिएर हामीलाई पनि बोलाउनु भयो, म धन्यवाद दिँदै म अन्त्यमा भन्न चाहन्छु, हामी यो घिरिङ गाउँपालिकालाई समृद्ध घिरिङ बनाउने अभियानमा जुटिरहेका छौँ। सुखी नेपाली समृद्ध नेपालको महान आकाङ्क्षालाई हामी अगाडि बढेका छौँ। त्यसकारण यो आजको सन्देश के हो भने सबै जात जातिहरू सबै एकता भएर सबै आग्रह पूर्वाग्रह छोडेर हामी घिरिङलाई अगाडि बढाउने सङ्कल्प गरौँ। यो आजको नाच, यहाँको संस्कृति, यहाँको महोत्सव, आदिवासीको दिवस यहीतर्फ अगाडि बढाउने तर सङ्कल्प गर्दै हामी सबैले घिरिङलाई नमुना गाउँपालिका बनाउने अभियानमा कुन कुन ठाउँबाट सकिन्छ त्यही त्यही ठाउँबाट अगाडि बढ्नका निम्ति र एकता प्रदर्शन गरेर जात जातमा विभक्त भएर होइन, एकतापूर्ण घिरिङ बनाएर हामी अगाडि बढाउन यो कार्यक्रम मार्गनिर्देश हुनेछ भन्ने यही कुरा राख्दै आयोजकलाई हार्दिक धन्यवाद दिँदै कलाकार मित्रहरूलाई उच्च सम्मान प्रकट गर्दै म सबैप्रति हार्दिक नमस्कार गर्न चाहन्छु र भन्न चाहन्छु आदरणीय जनसमुदायहरू, सबै मगर समुदायहरूलाई जोरले भन्न चाहन्छु, सबै नेवार समुदायहरूलाई ज्वजलपा भन्न चाहन्छु, सबै गुरुङ जनसमुदायहरूलाई ज्यालो भन्दै म सबैसँग बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार, धन्यवाद।